हिजो एकजना सिस्टरको युट्युब लाइभमा म जोडेको थिएँ, करिब त्यस्तै 25 देखि 30 मिनट म उहाँको लाइभसम्म जोडेर कुराकानी गरेँ होइन। मैले म्यासेजहरू गरेँ, उहाँले कुराकानी गर्नुभयो। अन्य थुप्रैजना साथीहरू पनि थिए, लगभग 8-10 जना 10-12 जना आउने जाने आउने जाने क्रम जारी रहेको थियो र म चाहिँ कन्टिन्यू बसेँ। केही साथीहरू पनि थिए, कन्टिन्यू बसेँ। उहाँहरूको नाम चाहिँ मलाई ठ्याक्कै थाहा छैन होइन। जुन लाइभ चलाउने सिस्टर हुनुहुन्छ उहाँको नाम पनि मैले ठ्याक्कै बिर्सेँ, याद भएन। अनि उहाँले चाहिँ के गर्नुहुँदो रहेछ भन्दाखेरि सर्ट भिडियो मात्रै बनाउनु हुँदो रहेछ। तर हुन त आफ्नो विचार, चोइस, इच्छा, चाहना हो, यसमा मेरो भन्नु चाहिँ फेरि खासै कसैलाई केही छैन होइन। क्यामेरा त रेकर्ड भएको छ नि फेरि, यसमा मेरो भन्नु चाहिँ कसैलाई केही पनि छैन। तर मेरो एउटा सजेसन भनौँ होइन, म के दिन चाहन्छु भन्दाखेरि उहाँले भन्नुभयो, उहाँले चाहिँ सर्ट भिडियो मात्रै बनाउनु हुँदो रहेछ युट्युबमा होइन। मैले भने लङ भिडियो बनाउनुहोस् न, किन सर्ट भिडियो बनाएको भनेर भने होइन। अनि त्यसो भन्दाखेरि उहाँले के भन्नुभयो भन्दाखेरि लङ भिडियो बनाउनलाई मान्छे छैन, साथीहरू छैनन्, एक्लै छु, फेरि गाउँतिर अब त्यति कन्टेन्ट पनि हुँदैन भन्नुभयो उहाँले। त्यो भन्दाखेरि म त एकछिन ट्वाँ परेँ कि सोचेँ, एकछिन सोचेँ। अनि मैले फेरि म्यासेजमा रिप्लाई गरेँ, झन् गाउँघरमा पो कन्टेन्ट राम्रो हुन्छ, सबै कुरो एकदम धेरै कन्टेन्ट हुन्छ भनेर भन्दाखेरि साथी छैन भन्नुभयो कि उहाँले, खिचिदिने मान्छे, भिडियो बनाइदिने मान्छे साथी छैन भन्नुभयो। ल ठिक छ, उहाँको विचारमा उहाँले त्यो सोच्नुभयो, ठिक छ, मैले मानेँ। तर म चाहिँ एउटा सजेसन दिन चाहन्छु। के दिन चाहन्छु भन्दाखेरि सहरको स्ट्रेस, तनाव, थकान, धुलो धुवाँ होइन, त्यो दूषित भन्दा त गाउँमा त सयौँ हजारौँ गुणा राम्रो छ वातावरण, भ्यू, दृश्य होइन। त्यसको आधारमा हरेक कुरा गाउँमा एकदम बेटर छ। त्यही भएर गाउँमा कन्टेन्ट पनि एकदम धेरै छ। अनि मैले उहाँलाई भने बनाउनुहोस् बनाउनुहोस् भने अब पछि बनाउनुपर्छ भन्नुभयो उहाँले। ठिकै छ होइन, उहाँको विचार, इच्छा, चाहना होला। तर म चाहिँ फेरि पनि भन्न चाहन्छु, गाउँमै राम्रो छ कि कन्टेन्ट भिडियो बनाउनको लागि त गाउँमा एकदम बेस्ट छ, बेस्टभन्दा बेस्ट छ गाउँको लागि त, कन्टेन्ट भिडियोको लागि, युट्युबको लागि त। त्यसमा दुई मत छँदै छैन कुनै पनि हालतमा। यो भिडियो पुरा गर्नलाई मलाई ठ्याक्कै 2 दिन लाग्यो। हिजो मैले ठ्याक्कै पुरा गर्न सकिनँ होइन, त्यसरी मैले थपेको छु। के हो भन्दाखेरि खासमा कुरा बेटर त कन्टेन्ट त गाउँघरमै हुन्छ क्या। किन भन्दाखेरि गाउँघरमा सानोतिनो काम पनि कहिले टुट्दैन के होइन। त्यो कामहरू सबैजना साथीहरूलाई होइन, दर्शकहरूलाई रियलाइज अनि त्यो फिलिङ गराउन सकायो भने त्यो हरेक कन्टेन्ट सबैजना साथीहरूको मनमा बस्न सक्छ के। किन भन्दाखेरि कस्तो हुन्छ भन्दाखेरि गाउँघरको फिलिङ भनेको सानोतिनो कामहरू गरेको होइन, अब घाँसहरू काटेको, दाउराहरू चिरेको, पत्कारोहरू सोरेको होइन, गाउँघरतिर जङ्गलतिर गएको, बाख्राहरू चराएको, त्यस्तो खालको फिलिङहरू दिन सक्यो भने त्यो चाहिँ हरेक भ्युवर्सहरूको मनमा बस्न सक्छ कि। मेरो बुझाइमा है, मेरो भोगाइमा भन्दा नि बुझाइमा मैले सोचेको अनुसार पुरा भयो भने है। त्यही भएर गाउँघरमा चाहिँ बेटर हो जस्तो लाग्छ मलाई चाहिँ है साथीहरू।